हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी कक्षा 12 को अकाउन्ट विषय अन्तर्गत च्याप्टर 2 इस्यु अफ सेयर अन्तर्गत एउटा नयाँ इस्युको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। आजको विषय चाहिँ विशेष गरी issue of share at discount हुनेछ र हामीले योभन्दा अगाडि issue of share at par, issue of share at प्रिमियमका क्वेसनहरू सल्भ गरिसकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्र यो भिडियो हेर्नु होला, जसले चाहिँ तपाईलाई चाहिँ सरल रूपमा यो प्रश्न बुझ्नलाई एकदमै सहयोग गर्छ। कुनै पनि कम्पनीले आफ्नो सेयर यदि डिस्काउन्टमा इस्यु गर्दैछ अथवा डिस्काउन्टमा पब्लिकलाई सेल गर्दैछ भने त्यो अवस्थामा चाहिँ हामीले त्यो डिस्काउन्टलाई कसरी ट्रिट गर्छौँ भन्ने विषय नै आजको भिडियोको प्रमुख विषय हो। त्यसो भए कम्पनीले डिस्काउन्टमा सेयर चाहिँ किन इस्यु गर्छ त भन्ने कुरा आउँछ। कहिलेकाहीँ कम्पनीहरूले सेयर इस्यु गरेको बेलामा कम्पनीको फाइनेन्सियल पोजिसन राम्रो नहुन सक्छ, हैन, कम्पनीले राम्रो गुडविल कमाइसकेको नहुन सक्छ। त्यस्तो अवस्थामा खरिदकर्ताहरू अथवा जति पनि सेयर किन्न इच्छुक व्यक्तिहरू हुन्छन् त्यस्ता इच्छुक व्यक्तिहरूको कमी हुन सक्छ अथवा जनरल पब्लिकले त्यस्ता कम्पनीको सेयर नकिन्न सक्छ। त्यो अवस्थामा कम्पनीले आफ्नो पार भ्यालुभन्दा घटेर पनि सेयरको इस्यु गर्नुपर्ने हुन सक्छ। त्यो घटेको मूल्यलाई नै हामीले डिस्काउन्ट भन्छौँ। जस्तै कुनै पनि एउटा कम्पनीको सेयर चाहिँ 100 रुपियाँ पार भ्यालु भएको सेयर छ, त्यसलाई त्यो कम्पनीले चाहिँ 90 रुपियाँमा इस्यु गरेको छ भने हो त्यो 100बाट 90मा इस्यु गर्यो नि, त्यसको ओरिजिनल प्राइस पार भ्यालु भनेको चाहिँ 100 थियो है, तर उसले कम्पनीले चाहिँ त्यसलाई बिक्री चाहिँ कतिमा गरिरहेछ, इस्यु चाहिँ कतिमा गरिरहेछ, 90 रुपियाँमा गरिरहेछ भने त्यो अवस्थामा कम्पनीले जुन 10 रुपियाँ घटेर इस्यु गर्यो त्यही घटेको मूल्यलाई नै हामीले डिस्काउन्ट भन्छौँ। कक्षा 12 को कोर्सलाई हेर्ने हो भने डिस्काउन्ट र प्रिमियम जहिले पनि एलटमेन्टमै एडजस्ट हुने गरिदिन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा क्वेसनमा डिस्काउन्ट र प्रिमियम छन् र क्वेसनले यसको ट्रिटमेन्ट कहाँ हुन्छ भनेर भनेन भने हामीले त्यसको ट्रिटमेन्ट जहिले पनि कहाँ गर्छौँ, एलटमेन्टमा गर्छौँ र एलटमेन्टको पनि हामीले डिस्काउन्ट र प्रिमियमलाई जहिले पनि ड्यु इन्ट्रीमा नै गर्छौँ। अब हामी प्रश्नमा जाउँ। प्रश्नमा के छ भन्दाखेरि Manokamana company limited invited application for 20,000 share भन्यो। इन्भाइटेड एप्लिकेसन भन्नु र नम्बर अफ इस्युड सेयर भन्नु सेम हो, जुन चाहिँ कति रहेछ 20,000 सेयर रहेछ अफ रुपिज 100 इच। यसको एउटाको पार भ्यालु चाहिँ कति रहेछ त भन्दाखेरि 100 रुपियाँ रहेछ at a discount of 10%, जसलाई चाहिँ 10% चाहिँ डिस्काउन्टमा हामीले इस्यु गरेको रहेछ भने त्यो पैसा चाहिँ हामीले कसरी कलेक्ट गर्दैछौँ भन्दा एप्लिकेसनमा 20, एलटमेन्टमा 30 र फर्स्ट एन्ड फाइनलमा 40 गरेर टोटल हामीले 90 रुपिज चाहिँ कलेक्ट गरिरहेका छौँ। किन 90 भयो त भन्दा यहाँ हामीले 10% of 100 equal to rupees 10 चाहिँ हामीले यहाँ डिस्काउन्ट दियौँ। त्यहाँपछि all the share were subscribed and money due was receive भनेको छ। सबै सेयरहरू सब्सक्राइब भए, यसको मतलब हामीले जति इन्भाइटेड एप्लिकेसन जति गरेको थियौँ त्यो सबै बराबरको नम्बर अफ एप्लिकेसन रिसिभ भयो र सबै पैसा पनि रिसिभ भएको भन्ने जानकारी हामीलाई क्वेसनले दिएको छ र रिक्वायर्डमा हामीलाई journal entries for share application, share allotment and share first and final call भनेर हामीलाई एउटा यस्तो क्वेसन चाहिँ हामीलाई दिएको छ। अब हामीले सबभन्दा पहिला यो अकाउन्टिङ फर सेयर अथवा इस्यु अफ सेयरको हिसाबहरू गर्ने बेलामा चाहिँ हामीले गिभन लेख्न छोड्नु भएन, सबभन्दा पहिला गिभन लेख्नु पर्यो। अब यो प्रश्नको गिभन लेख्दा सबभन्दा पहिला इन्भाइटेड एप्लिकेसन भनेको नम्बर अफ इस्युड सेयर हो भनेपछि नम्बर अफ इस्युड सेयर भनेर लेखिहाल्ने। नम्बर अफ इस्युड सेयर कति भन्दाखेरि 20,000 सेयर चाहिँ हामीले इस्यु गरेको हो एट the rate एउटा सेयरको मूल्य चाहिँ यसको पार भ्यालु भनेको चाहिँ 100 छ र एट 10% डिस्काउन्टमा हामीले इस्यु गरेको रहेछ। भनेपछि यहाँ डिस्काउन्ट कति हो त भन्ने कुरा हेर्ने। डिस्काउन्ट भनेको चाहिँ हाम्रो जुन पार भ्यालु छ नि, जहिले पनि जुन पार भ्यालु हुन्छ त्यो पार भ्यालुको जति प्रतिशत भने हुन्छ त्यति नै हाम्रो डिस्काउन्ट अथवा प्रिमियम हुन्छ, जुन चाहिँ यहाँ कति भयो त भन्दा 10 भयो। त्यहाँपछि हाम्रो कलेक्सन हामीले कसरी गर्ने भनेका छौँ भन्दा एप्लिकेसनमा हाम्रो 20, एलटमेन्टमा हाम्रो 30। अब एलटमेन्टमा जुन 30 छ नि, हाम्रो यो 10 रुपियाँ डिस्काउन्ट क्वेसनले भने पनि नभने पनि त्यो एलटमेन्टमै हुन्छ। यसको मतलब हाम्रो सेयर भ्यालु चाहिँ एलटमेन्टको 40 रहेछ, जसबाट हामीले 10 रुपियाँ डिस्काउन्ट घटाएर चाहिँ एलटमेन्टमा 30 रुपियाँ मागेको छौँ। यो सेयर भ्यालु हो, यो डिस्काउन्ट हो भने यो एलटमेन्ट रेट हो है। अनि हाम्रो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हामीले कति माग गरेका छौँ भन्दा 40। यसरी टोटल हेर्ने हो भने टोटल हामीले यो इन्स्टलमेन्टमा मागेको कति हो त 90 रुपियाँ हो। र त्यहाँपछि अल the share were सब्सक्राइबले के भन्छ भन्दाखेरि नम्बर अफ एप्लिकेसन रिसिभ पनि हाम्रो कति छ, नम्बर अफ एप्लिकेसन रिसिभ भनेको पनि हाम्रो कति छ त भन्दाखेरि 20,000 सेयर नै छ। किनकि हाम्रो सबै सेयरहरू सब्सक्राइब भए, सबै सेयर सब्सक्राइब हुनु भनेको जति हामीले सेयर इस्यु गरेको थियौँ नि त्यो बराबर नै एप्लिकेसन रिसिभ भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब चाहिँ हामीसँग एउटा फर्मेट छ। फर्मेट के छ भन्दा डेट, पार्टिकुलर, सिएलएफ, डेबिट र क्रेडिट छ। अब यसका आधारमा चाहिँ हामीले के गराउने भन्दाखेरि जर्नल इन्ट्री बनाउने। जर्नलमा चाहिँ हामीलाई क्वेसनले भनेअनुसार सेयर एप्लिकेसन, सेयर एलटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउनु छ। सबभन्दा पहिला हामी एप्लिकेसनको जर्नल इन्ट्री बनाउँछौँ। भनेपछि हामीले सबभन्दा पहिला अन एप्लिकेसनमा चाहिँ हाम्रो दुईटा जर्नल इन्ट्री बनाउनु पर्यो। सबैभन्दा पहिलो जर्नल इन्ट्रीलाई हामीले भनियो रिसिभ इन्ट्री है। रिसिभ गर्ने बेलामा कति एमाउन्ट रिसिभ भयो त भन्ने कुरा हामीले सबभन्दा पहिला देखाउनु पर्छ। भनेपछि सबभन्दा पहिला चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। ब्याङ्क एकाउन्ट डेबिट कति बराबरको अमाउन्ट प्राप्त भयो भन्दाखेरि हाम्रो नम्बर अफ एप्लिकेसन रिसिभ कति भयो, नम्बर अफ एप्लिकेसन रिसिभ चाहिँ हाम्रो कति भयो 20,000 बराबर नम्बर अफ एप्लिकेसन रिसिभ भयो है। अब नम्बर अफ एप्लिकेसन रिसिभलाई एप्लिकेसन रेटले मल्टिप्लाई गर्यो भने जति आउँछ त्यति बराबर चाहिँ हाम्रो एप्लिकेसनको पैसा प्राप्त भएको रहेछ हैन। जति हाम्रो नम्बर अफ एप्लिकेसन रिसिभ भयो मल्टिपल बाई एप्लिकेसन रेट गरेपछि हाम्रो एप्लिकेसनबाट एमाउन्ट यति प्राप्त भएको रहेछ भनेपछि ब्याङ्क एकाउन्ट डेबिट टु यसमा चाहिँ हामीले केबाट प्राप्त गरेको भन्दा सेयर एप्लिकेसनबाट प्राप्त गरेको, त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट चाहिँ कति भन्दा 4 लाख। अब हामीले यसको न्यारेसन लेख्नु पर्यो भने सधैँ यही लेख्ने, क्वेसन जति नै चेन्ज भए पनि हाम्रो एप्लिकेसनको रिसिभमा सधैँ हामीले यसको न्यारेसन चाहिँ यही लेख्नु होला। Being share application money receive. यहाँ चाहिँ के भएको भन्दाखेरि एप्लिकेसनको पैसा प्राप्त भयो। अब हामीले जुन यो एप्लिकेसनमा पैसा प्राप्त गर्यौँ त्यो वास्तवमा एउटा एप्लिकेसन बेचेर प्राप्त भएको त होइन, यो केबाट प्राप्त भएको भन्दा हामीले सेयर दिन्छौँ भनेर प्राप्त भएको। भनेपछि हामीले जुन पैसा प्राप्त गर्यौँ त्यसलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। भनेपछि अब हाम्रो सेकेन्ड इन्ट्री भनेको के हो त भन्दाखेरि ट्रान्सफर इन्ट्री हो। अब ट्रान्सफर इन्ट्रीमा चाहिँ हामीले सबभन्दा पहिला केलाई ट्रान्सफर गर्दैछौँ भन्दा सेयर एप्लिकेसनबाट प्राप्त भएको पैसालाई। भनेपछि हाम्रो यहाँ के हुने भयो, सेयर एप्लिकेसन एकाउन्ट चाहिँ हाम्रो डेबिटमा हुने भयो, किनकि यो पैसा हामीले ट्रान्सफर गर्दैछौँ कति भन्दा एप्लिकेसनमा प्राप्त भएको 4 लाखलाई ट्रान्सफर गर्दैछौँ हैन। अब यो 4 लाखलाई हामी चाहिँ कहाँ ट्रान्सफर गर्ने भन्दा टु सेयर क्यापिटलमा। कहाँ ट्रान्सफर गर्ने? सेयर क्यापिटलमा। भनेपछि to share capital account. Capital भनेपछि हामीले जहिले पनि नम्बर अफ इस्युड सेयरलाई हेर्नु पर्यो। नम्बर अफ इस्युड सेयर कति छ भन्दा 20,000 छ। ए नम्बर अफ इस्युड सेयर पनि हाम्रो कति हो? 20,000 नै हो। Number of issued share multiple by application rate हुने भयो, जुन चाहिँ कति हुन्छ भन्दा यो हुन्छ 4 लाख है। अब हामीले चाहिँ यसको न्यारेसन लेख्नु पर्यो। न्यारेसन लेख्दा जहिले पनि के लेख्ने, सधैँ यही लेख्ने, being share application money transfer. यति लेखिदियो भने हाम्रो भइहाल्छ, सधैँ यही लेख्नु होला। त्यसपछि हामी अन एलटमेन्टमा जान्छौँ। एप्लिकेसनको कुरा भइयो है। अब हामी जान्छौँ अन एलटमेन्टमा। अन एलटमेन्ट, अब एलटमेन्टको कुरा गर्दा सबभन्दा पहिला चाहिँ हामी एलटमेन्टबाट चाहिँ पहिला ड्यु गरिन्छ, त्यसपछि रिसिभ इन्ट्री गरिन्छ। यसमा नै हामीले दुईटा दुईटा जर्नल इन्ट्री बनाउँदै जानुपर्छ, तर यसको प्याटर्न चाहिँ थोरै चेन्ज हुन्छ। जस्तो यसमा चाहिँ रिसिभ इन्ट्री र ट्रान्सफर इन्ट्री बनाइएको थियो भने यसमा चाहिँ के हुन्छ, सबभन्दा पहिला हामी ड्यु गर्छौँ। ड्यु भनेको के भन्दाखेरि हामीले चाहिँ बजारबाट एलटमेन्ट थ्रु भनेको एलटमेन्टका लागि चाहिँ कति पैसा ल्याउनु छ त भन्ने कुरा हिसाब गर्छौँ ड्युमा। भनेपछि ड्यु भनेको हामीले बजारबाट कति पैसा ल्याउनु छ एलटमेन्ट थ्रु अथवा एलटमेन्टको इन्स्टलमेन्टमा चाहिँ कति पैसा आउँछ भन्ने कुरा देखाउने रहेछ। त्यही भएर ड्यु इन्ट्री गर्दाखेरि जहिले पनि जेको ड्यु गरिरहेछ त्यो एकाउन्ट डेबिट गर्ने, share allotment account debit, share allotment account debit. अब कति पैसा भन्दाखेरि हामीले नम्बर अफ इस्युड सेयर कति हो, हामीले बेचेको सेयर कति हो, नम्बर अफ इस्युड सेयर मल्टिपल बाई हाम्रो एलटमेन्टको रेट चाहिँ कति छ त भन्ने कुरा हेर्ने। एलटमेन्टको रेट हेर्ने हो भने एलटमेन्टको रेट हो 30 रुपिस, भनेपछि एलटमेन्टको रेट चाहिँ हाम्रो कति छ? 30 छ। भनेपछि टोटल हामीले सेयर एलटमेन्टबाट ल्याउनु पर्ने पैसा कति रहेछ भन्दा 6 लाख बराबर रहेछ हैन। अब हाम्रो चाहिँ के भनेका छौँ भन्दा क्वेसनले प्रिमियम र डिस्काउन्ट दियो भने यो प्रिमियम र डिस्काउन्ट हामीले जहिले पनि कहाँ देखाउँछौँ? एलटमेन्टको ड्युमै देखाउँछौँ। अब डिस्काउन्ट छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भने डिस्काउन्ट हुनु भनेको चाहिँ के हो भन्दाखेरि हेरौँ है, यहाँ हाम्रो सेयरको पार भ्यालु 100 थियो, यसलाई चाहिँ हामीले कतिमा इस्यु गर्नु पर्यो? 90मा इस्यु गर्नु पर्यो। 100 रुपियाँको चिजलाई 90मा इस्यु गर्नु भनेको 100को चिजलाई 90मा बिक्री गरे जस्तो हो, जसले गर्दा हामीलाई 10 रुपियाँ के भयो त भन्दा लस भयो जस्तो देखियो नि, हो कि होइन? यो हाम्रो 10 रुपियाँ घाटा हो। भनेपछि हाम्रो जति पनि एक्सपेन्सेस एन्ड लसेस हुन्छ त्यसलाई हामी जहिले पनि डेबिटमा देखाउँछौँ। भनेपछि यहाँ हाम्रो जुन सेयरमा दिएको डिस्काउन्ट छ त्यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने रहेछ? डेबिटमा। भनेपछि डेबिटमा हामीले त्यो डिस्काउन्टलाई देखाउनु पर्यो। टोटल हामीले कति डिस्काउन्ट दियौँ त्यो डिस्काउन्टलाई के भनेर भन्दा डिस्काउन्ट अन सेयर एकाउन्ट भनेर, discount on share account debit भनेर हामीले त्यसलाई केमा देखाउनु पर्यो? डेबिटमा। कति डिस्काउन्ट दिएको त भन्दा 10 रुपियाँ। टोटल एउटा सेयरको 10 रुपियाँ हो। टोटल हामीले 20,000वटा सेयर बेचेको छौँ भनेपछि टोटल हामीले डिस्काउन्ट कति दिनु पर्यो रहेछ? 2 लाख रुपियाँ हामीले डिस्काउन्ट दिनु पर्यो रहेछ। टु क्रेडिटमा यहाँ जहिले पनि के राख्ने? सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट। यसमा चाहिँ जहिले पनि number of issued share into share rate है। सेयरको रेट चाहिँ कति थियो भन्दा 40 थियो, जसमा 10 रुपियाँ घटाएर 30 रुपियाँ बनाएको हैन। त्यसरी नै गरे नि भयो, डेबिट डेबिटको जोडेर हामीले यहाँ 40 बनाए पनि भयो रेट चाहिँ है। भनेपछि यहाँ टोटल कति आयो त भन्दा 8 लाख चाहिँ हाम्रो के आयो भन्दा एलटमेन्टको सेयर क्यापिटलको अमाउन्ट आयो। भनेपछि अब यसको न्यारेसन लेख्दा हामीले जहिले पनि यसरी being share allotment money, being share allotment money, यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा ड्यु गर्यौँ, भनेपछि ड्यु भनेर लेख्यौँ है। यति गरिसकेपछि अब हाम्रो एलटमेन्टको मनी रिसिभ गरेको देखाउनु पर्छ। क्वेसनले सबै पैसा रिसिभ भएको छ भनेकै छ, हामीले सबै पैसा प्राप्त भयो भनेरै देखाउने हो। अब चाहिँ हामी यसको रिसिभ इन्ट्री बनाउँछौँ। अब रिसिभ इन्ट्री बनाउँदाखेरि यहाँ रिसिभ भनेर लेख्नु पर्यो र रिसिभमा हामीले सबभन्दा पहिला चाहिँ रिसिभ गर्दाखेरि कहाँ रिसिभ गरिन्छ भन्दा ब्याङ्कमा, त्यही भएर bank account debit, bank account debit. कति पैसा रिसिभ गर्नुपर्ने भन्दा के को पैसा रिसिभ गर्दैछौँ भन्दा एलटमेन्टको, भनेपछि सेयर एलटमेन्ट लेखेको ठाउँमा माथि गएर ड्युमा हेर्ने, त्यसमा जति देखिन्छ त्यति बराबर अमाउन्ट रिसिभ गर्नुपर्ने हो। भनेपछि हाम्रो सबै पैसा रिसिभ भयो भनेपछि त्यो पैसा हाम्रो रिसिभ भएकै छ, भनेपछि 6 लाख रुपियाँ यो रिसिभ भयो हैन। के को पैसा रिसिभ भएको भन्दा टु सेयर एलटमेन्टको, भनेपछि टु सेयर एलटमेन्ट एकाउन्ट भनेर हामीले फेरि 6 लाख रुपियाँ लेख्नु पर्यो। र न्यारेसनमा हामीले चाहिँ के लेख्नु पर्यो भन्दा being share allotment money receive, allotment money receive लेखिसकेपछि हाम्रो चाहिँ यो जर्नल इन्ट्री चाहिँ गइयो। अब यति गरिसकेपछि हाम्रो लास्टवाला इन्स्टलमेन्ट चाहिँ बाँकी छ, जुन चाहिँ के हो त भन्दा फर्स्ट एन्ड फाइनल कल हो। भनेपछि हामीले अब यहाँ चाहिँ अन फर्स्ट एन्ड फाइनल कलको रेकर्ड राख्नु पर्यो। On first and final call, first and final call, यसको पनि हामी सबभन्दा पहिला चाहिँ ड्यु इन्ट्री नै बनाउँछौँ। ड्यु बनाइसकेपछि बल्ल यसको रिसिभ इन्ट्री बनाउँछौँ। ड्यु इन्ट्री बनाउँदा जहिले पनि जे को ड्यु बनाइरहेको छ त्यो एकाउन्ट डेबिट। भनेपछि यहाँ हामी के को ड्यु बनाउँदैछौँ भन्दा share first and final call account चाहिँ हाम्रो के हुने भयो, डेबिट हुने भयो। अब यसको share first and final call account debit कति भन्दा number of issued share, number of issued share भनेको 20,000 मल्टिपल बाई हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट छ 40, इक्वल टु यो हुन्छ 8 लाख टु जहिले पनि सेयर क्यापिटल, ड्युमा चाहिँ के हुने भयो, सेयर क्यापिटल एकाउन्ट हुने भयो, जुन चाहिँ कति हुने भयो भन्दाखेरि यो पनि 8 लाख हुने भयो है। अनि न्यारेसन हामीले के लेख्नु पर्यो, सधैँ being share first and final call money due. Okay, अब हामीले यसको रिसिभ इन्ट्री बनाउनु पर्यो है, यसको रिसिभ इन्ट्री बनाउनु पर्यो। रिसिभ बनाउने बेलामा चाहिँ जहिले पनि रिसिभ कहाँ हुन्छ भन्दा ब्याङ्कमा रिसिभ हुन्छ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। सबै पैसा प्राप्त भयो भनेपछि कति पैसा प्राप्त गर्नुपर्ने, 8 लाख। 8 लाख मध्ये सबै प्राप्त भयो क्वेसनले भनेकै छ, भनेपछि 8 लाख नै प्राप्त भयो to share first and final कलको।
कति भन्दाखेरि सबै पैसा रिसिभ भएकै हो हैन, त्यही भएर यो पनि 8 लाख। अब यसको न्यारेसन सधैँ यही लेख्नु होला, being share first and final call money receive. हामीले चाहिँ आज एउटा प्रश्न जुन चाहिँ डिस्काउन्टसँग सम्बन्धित थियो त्यो प्रश्नको सोल्युसन गरियो। तपाईलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजका लागि यति नै, हस्त धन्यवाद।